स्वागत गर्न चाहन्छौँ हाम्रो ओन्ली नलेज च्यानलमा। साथीहरू, अरू दिन जसरी नै आज पनि अकबर बिरबलको कथाबाट गधा सुर्ती खाँदैन भन्ने कथा लिएर आएको छु। दर्शकवृन्द, अब सुरु गरौँ गधा सुर्ती खाँदैन। बादशाह अकबरलाई देशको अवस्थाको बारेमा जानकारी लिने इच्छा भयो। उनले जिल्ला भ्रमणका लागि बिरबललाई तयार हुन आदेश दिई आफू पनि तयार भए। बाटोमा अनेक किसिमका मिठा मिठा कुरा गर्दै दुवैजना एउटा यस्तो ठाउँमा पुगे जहाँ पुरै खेत हरियो थियो। के को खेती हो भन्ने कुरा पनि बादशाहले ठम्याउन सकेका थिएनन्। उनले घोडालाई त्यतैतिर कुदाए। बिरबल पनि बादशाहको पछि पछि लागे। खेतको मध्यभागमा पुगेर बादशाह घोडाबाट ओर्लिए र चारैतिर हेर्न थाले। बादशाहलाई निकै रमाइलो लागिरहेको थियो। यसै समयमा बिरबललाई सुर्ती खान मन लाग्यो। उनले खल्तीबाट सुर्ती र चुना निकाली मोल्न थाले। अकबर एकछिन सुर्ती मोल्दथे अनि प्याट प्याट गर्दै पड्काउँथे। सुर्तीको खारले अकबरलाई दुई चार पटकसम्म हाच्छिउँ हाच्छिउँ आयो। बादशाह सुर्ती पान पटक्कै मन पराउँदैनथे। उनले एक दुई पटक बिरबललाई भनेका पनि थिए, हे बिरबल, सुर्ती खानुभन्दा त पानी खानु बेस होइन र? तर बिरबलले आँप खाएन स्वाद पाए भने चाहिँ सुर्ती स्वादको मजा बादशाहलाई के थाहा भनी टारिदिएका थिए। यसैबीच बिरबलले मोलेरै तयार पारेको सुर्ती दुईवटा औँलाले च्यापेर दाँत र ओठको बीचमा लुकाई रस चुस्न थाले। यत्तिकैमा बादशाहले बिरबललाई भने, बिरबल, यो के को खेती रहेछ? मैले त कहिल्यै देखेको थिइनँ। बिरबलले भन्न थाले, महाराजा, यो खेती नै हजुरलाई मन पर्दैन अनि कसरी देख्नुहुन्थ्यो त? यो उही सुर्ती खेती त हो नि। ए हो र, सुर्तीको खेती यस्तो पो हुँदो रहेछ? बिरबलको कुरा सुनेर बादशाह छक्क परे। यसरी आपसमा रमाइलो कुराकानी गर्दै बादशाह र बिरबल खेतको वरिपरि घुमिरहेका थिए। सुर्तीको खेतमा गधाहरू चरिरहेको बादशाहले देखे। गधाहरू सुर्तीको घाँस नखाएर अरू नै घाँस खाइरहेको थियो। यो देखेर बादशाहले भने, ए हेर त बिरबल, त्यहाँ गधाहरू चरिरहेका छन्, तर त्यस्तो हरियो सुर्ती खाएकै छैन। के गधाहरू सुर्ती खाँदैनन्? र बिरबलले भने, ठिक मर्जी भयो महाराज, गधाहरू सुर्ती खाँदैनन्, केवल मानिस मात्र खान्छन्। बिरबलले यस्तो चलाकीपूर्वक उत्तर सुनेर अकबर निकै लज्जित भए। उनलाई केही रिस पनि उठ्यो, तर रिसलाई भित्रै दबाएर मुसुक्क हाँसे अनि घोडा चढेर अर्कैतर्फ लागे।